अब आउने 84मा हरेक नगरमा, हरेक गाउँपालिकामा तपाईँको युवाहरू यसरी नै उठ्न सक्नु पर्यो क्या। पहिलो कुरो चाहिँ पार्टी छोडिदिनुहोस्, पार्टी आफ्नो ठाउँमा होला, पार्टी माथि होला, तर हरेक नगर गाउँपालिकामा तपाईँको स्वतन्त्र नागरिक ठाउँमा गयौँ भने के भन्छ भने धरान भनेको एउटा के हो त श्रम संस्कृतिबाट माथि उठेको चाहिँ नगर हो। त्यहाँको नागरिकहरू साँच्चै नै सचेत नागरिकहरू छन् धरानमा। धरानमा भइरहेको गति र कार्यहरू तपाईँले सम्प्रेषण गर्नुभएको छ र यसलाई सारा जगतबाट यसलाई निहालिरहेको छ। त्यसको लागि पनि पत्रकार मित्रहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी म के भन्न चाहन्छु भने नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भयो भनिन्छ, तर नेपालमा आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र आएको छैन भन्ने कुरा धरानको जुन अहिले गतिविधि र धरानको कार्यबाट स्पष्ट देखिन्छ। नेपालमा अहिलेसम्म आएको भनेको चाहिँ दलतन्त्र मात्रै हो। दलतन्त्रभित्र पनि कस्तो व्यक्तिहरूको लागि मात्रै लोकतन्त्र गणतन्त्र आयो भन्नुहुन्छ भने जसले शोषण दमन गर्न सक्छ, नागरिकलाई हेप्न सक्छ, हैन, त्यसै गरी अन्याय गर्न सक्छ, अत्याचार गर्न सक्छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले यो देशलाई साँच्चै नै यो देशलाई अब उधोगतितिर लगिरहेको छ, आफ्नो इच्छाको लागि, आफ्नो फाइदाको लागि, आफ्नो पार्टीको फाइदाको लागि जस्तोसुकै पनि कदम गर्न सक्ने व्यक्तिहरूको लागि नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छ, तर आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छैन। म यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरिकन धरानको यो गतिविधिलाई मैले पनि नजिकबाट निहालिरहेको छु। जसरी धरानमा विगत केही दिनदेखि जसरी एउटा पत्रकार बहिनी सन्जिता धमलाको विषय वस्तुबाट यो कुरा उठेको छ, तर यो धरानको मात्रै नभएर अब यो देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा उठिरहेको मैले महसुस गरिरहेको छु। त्यसैले गर्दा आज यस धरना कार्यक्रममा मैले पनि उपस्थित जनाउनुपर्छ। यो धरानको न्यायको लागि धरान साँच्चै नै एउटा स्वतन्त्र नागरिकहरू भएको सहर हो र यो सहरले देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा आफ्नो परिचय आज उठान गरिरहेको अवस्थामा आज यसलाई कसरी हामीले यो अवस्थालाई कम गर्न सकिन्छ र यो जुन खालको चाहिँ उचाइ धरानले लिएको छ यो उचाइलाई कसरी हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ केही तत्त्वहरू, केही माफियाहरू लागि परेर सन्जिता धमला जस्तो बहिनीलाई चाहिँ प्रयोग गरेको स्पष्ट मात्रामा देखिन्छ। त्यसैले गर्दाखेरि पनि नेपालमा साँच्चै भन्नु भने न्याय हराइसकेको छ, न्याय मार्ने काम गरिएको छ, न्यायलाई दबाउने काम गरिएको छ। त्यसले गर्दाखेरि नागरिकहरू अब जाग्नुपर्ने अवस्था छ। किनभने नेपालमा 35-40 वर्षदेखि प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो भनिन्छ, तर समग्र मात्रामा हेर्ने हो भने आम नागरिकको तहमा यो लोकतन्त्र गणतन्त्र आएको छैन अहिलेसम्म। त्यसले गर्दा धरानमा एउटा स्वतन्त्र व्यक्तिले जब यहाँ आफूले चुनाव जित्दै यो स्थानीय सरकारमा आफ्नो प्रभाव जमाउँदै धरानको जुन विगतमा जसरी चाहिँ एउटा हविगत बिग्रिँदै गएकोलाई उठाउने काम गरिरहेको थियो धरानको एउटा हाम्रो स्थानीय सरकारको तौरबाट मेयर साहबले, र उहाँले गर्नुभएको हरेक कामहरूलाई विश्व दुनियाँबाट निहाल्दै यहाँका आम सर्वसाधारण नागरिकले उहाँलाई जुन तरिकाले सहयोग गरिरहेका थिए, तर त्यो सहयोग देखि नसक्ने व्यक्तिहरूको कारणले गर्दा यो अवस्था आएको हो। त्यसले गर्दाखेरि धरानको नागरिकहरू अब 84सम्ममा सबै स्वतन्त्र हुनुपर्छ भन्नु म चाहन्छु तपाईँहरूलाई। अब मेयर मात्र होइन, अब वडा वडामा पनि स्वतन्त्रहरू आउनुपर्छ भन्ने कुरो चाहिँ अहिलेको हकिकतले देखाइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धरानमा, काठमाडौँमा र धनगढीमा जसरी स्वतन्त्रहरूले चाहिँ आफ्नो क्षेत्रमा जसरी उहाँहरूले एउटा नागरिकहरूको मत पाएर, अभिमत पाएर उहाँहरू अगाडि आउनुभयो र उहाँहरूले गर्नुभएको कामहरू संसारले निहालिरहेको छ र देशको लागि र नागरिकको लागि यो अति नै उपयोगी काम गरिरहेको कारणले गर्दा अब माफियाहरूले यसलाई कसरी अन्त गर्न सकिन्छ, कमजोर गर्न सकिन्छ, त्यस्ताहरूलाई हामीले अब परास्त गर्नुपर्छ र मात्र फेरि हाम्रो 84मा हामीले फेरि हाम्रो चाहिँ के हो त भन्दा माफिया तन्त्रहरू र हाम्रो जुन तरिकाले हामीले दलतन्त्र तरिकाले चाहिँ जनतालाई हामीले जसरी आज गुमराहमा पारेका छौँ त्यो पार्न सकिन्छ, होइन भने सम्भव छैन भनेर यो अवस्था आएको भन्न म तपाईँहरूलाई चाहन्छु। अब धरानमा हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भने धरानमा म मदन कुमार तामाङ, धरानमा म धेरै लामो समयदेखि म अध्ययन गर्दै यो धरानलाई नै मैले चाहिँ के हो त भन्दाखेरि आफ्नो कर्मथलो, आफ्नो चाहिँ वासथलोको रूपमा म रहेको छु। र मैले यहाँ विगत सानो उमेरदेखि नै यहाँको अवस्थाहरू कस्तो थियो, यो धरानको परिवेश कस्तो थियो र यहाँको मैले एकदमै नजिकबाट निहालेको छु। मैले 2054 सालमा शिक्षा सदन माविबाट मैले एसएलसी पास गरेको हो र यो धरानको अवस्थामा अहिले पछिल्लो समयमा जसरी एउटा परिवेश परिवर्तन भइरहेको छ, हो हिजोको दिनमा हाम्रो धरानमा केही कमी कमजोरीहरू थियो, म थिएन भन्न चाहन्न, तर त्यो गल्तीहरूलाई आज हामीले धराने नागरिकले सच्याउँदै फेरि हामीले धरानको गरिमा बढाइरहेको अवस्था हो। यसलाई हामी सबैले नकार्नु मिल्दैन। हो, अहिले धरानमा हाम्रा स्थानीय सरकारले जसरी एउटा श्रमदानको अभियान ल्याउनु भयो, यो श्रमदानको अभियानबाट अहिले यो धरानमा मात्र होइन, यो अभियान अहिले देशव्यापी रूपमा यो अभियान सुरु भएको छ। यो धरान देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ पुग्नु भएको छ यो अभियान सुरु भइरहेको मैले महसुस गरेको छु। त्यसले गर्दा हामी एउटा नागरिकले पक्का हामी यो देशको समानता चाहन्छौँ, देशको हामी आर्थिक प्रगति चाहन्छौँ र हामी देशलाई समुन्नत भएको हेर्न चाहने नागरिकहरू जो कोही होस् हामी स्वतन्त्र हुनैपर्छ अब। किनभने दलतन्त्रले चाहिँ के गर्दो रहेछ भने दलले आफ्नो दलको फाइदाको लागि र आफ्नो नेता कार्यकर्ताको फाइदाको लागि मात्रै काम गर्ने भएको कारणले स्वतन्त्र नागरिक अनिवार्य रूपमा अब हरेक क्षेत्रमा आउनुपर्छ भन्ने कुरो चाहिँ धरानले देखाइसकेको छ। त्यसै गरेर म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने हो, म पनि कुनै पार्टीमा कुनै दलमा रहे तापनि मैले यो धरानलाई हेर्ने मेरो नजर स्वतन्त्रता छ मेरोमा पनि। मलाई कुनै म पार्टीमा भए तापनि एउटा पार्टीले मलाई मेरो पनि राइट्स छ नि त, मेरो पनि आफ्नो अधिकार हुन्छ नि त। एउटा व्यक्तिको एउटा पार्टीमा हुने बित्तिकै मैले धरानलाई चाहिँ म पार्टीको हिसाबले मात्रै सोध्ने होइन नि त, नागरिकको तरिकाले पनि सोध्नु पर्यो नि त हामीले। त्यसो भएको खण्डमा चाहिँ धरानकै भलो हुन्छ नि त। म काङ्ग्रेसको साथीहरूलाई, एमालेको साथीहरूलाई, माओवादीको साथीहरूलाई सबैलाई म भन्न चाहन्छु क्या, हामीले चाहिँ यो धरानको भलाइ चाहने हो भने हो हामी पार्टीभन्दा अलिकति माथि उठेर सोचौँ। किनभने हामीले त्यो सोच्न सक्यौँ भने चाहिँ साँच्चै हाम्रो धरान हामीले भनेकै जस्तो बन्छ क्या। नत्र भने के हो त भन्दाखेरि हामीले चाहिँ अब पार्टीले चाहिँ हामीले स्वतन्त्रलाई सिध्याउने, स्वतन्त्रले पार्टीलाई सिध्याउने खालको हविगतले हामी जानु हुँदैन कि भन्छु म चाहिँ। पहिलो आधार चाहिँ के हो त भन्दाखेरि हामी नागरिक पहिलो कुरो चाहिँ स्वतन्त्र हुनुपर्छ, पहिलो कुरो हो। पार्टीको आफ्नो आफ्नो चाहिँ के हो त भन्दाखेरि सर्कुलर हुन्छ, पार्टीको आफ्नो आफ्नो नीति हुन्छ, विधान हुन्छ, हरेक कुराहरूलाई पार्टीका व्यक्तिहरूले मान्नु पनि पर्ने हुन्छ। तर पार्टीको कुरा हामीले विधानलाई हरेक कुरालाई हामीले मान्दै गर्दाखेरि तर हाम्रो नगरलाई अप्ठ्यारो परेको अवस्थामा, हाम्रो देशलाई अप्ठ्यारो परेको अवस्थामा त हामी स्वतन्त्र पनि त हुनु पर्यो नि त, हो कि होइन? आज हामी होला अहिले आफू आफूमा लडाइँ गरा गर्छौँ, तर हामी कुनै अर्को देशसँग हामी लडाइँ लड्नु पऱ्यो भने त यहाँ पार्टी पार्टी भनेर त हुँदैन जस्तो लाग्छ। सबैजना हामी त एक भएर लड्नुपर्छ जस्तो लाग्छ, होइन र? त्यसले गर्दाखेरि हामीले के हो त भन्दा सोच विचारलाई अलिकति हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी हो पार्टीको चाहिँ हामी कस्तो हो त भन्दाखेरि पार्टीको नेता कार्यकर्ता भए तापनि हामी अलिकति त्योभन्दा माथि उठेर सोचौँ। म सबै साथीहरूलाई त्यही भन्न चाहन्छु। र अहिले अब नेपालमा हेर्नुपर्छ, अहिले यस्तो अहिले त आपत परेको छ, हेर्नुहोस् यो कसको लागि आपत परेको ल भन्नुहोस् त। अहिले काङ्ग्रेस र एमालेलाई गठबन्धन हुन यस्तो आपत, यस्तो सङ्कट कहाँबाट आयो र के को लागि सङ्कट आयो ल भन्नुहोस् त। पहिलो कुरो चाहिँ यो हामीले आम नागरिकबाट तर्फबाट बुझाउँ त, उहाँहरू सबैभन्दा ठुल्ठुलो पार्टी, तर उहाँहरूलाई सबैभन्दा ठुलो सङ्कट आइपऱ्यो नेपालमा, हो कि होइन भन्नुहोस् त? त्यो सङ्कट चाहिँ कसले निम्ताएको हो त? के नेपाली नागरिकले निम्ताएको हो त? होइन नि। त्यो उहाँहरू आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीमा सङ्कट ल्याएको हो, हो कि होइन? त्यस कारणले उहाँहरूले अब हामीले कसरी बच्ने र कसरी बचाउने भन्ने अवस्थामा आइपुग्दाखेरि अन्तिममा आएर उहाँहरूले गठबन्धन गरेको त सबैलाई थाहा छ नि त, हो कि होइन? अब किनभने हाम्रो त अब हाई कमान्डको नेताहरू जेल जाने भयो, हो कि होइन? हरेक काण्डै काण्ड बोकेको नेता मात्रै छ, पार्टी पनि त्यसै अवस्थाबाट चलेको छ। भनेपछि अब यो पार्टीहरूबाट र यो नेताहरूबाट देशले के पाउन सक्छ? हामीले अलिकति मनन पनि गरौँ क्या। पहिलो कुरो चाहिँ नेता कार्यकर्ता साथीहरूले पनि सोचौँ क्या, हाम्रो नेताहरू गलत छ भने, हाम्रो पार्टी गलत हुँदैछ भने त्यसलाई त हामीले तिलाञ्जली पनि दिन सक्नुपर्छ क्या, गलत छ भने चाहिँ पहिलो कुरो चाहिँ, हो कि होइन? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अहिले नेपालको परिवेशमा यस्तो सङ्कट आइरहेको छ होइन, नेपाली जनताहरू आज दिनानुदिन अहिले विदेश पलायन भइरहेको छ। किन भन्दाखेरि देशमा भविष्य छैन। कुन चाहिँ नेताले हेरेर मेरो भविष्य यहाँ छ भनेर मैले सम्झिनु, ल भन्नुहोस् न, कुन चाहिँ पार्टीलाई हेर्दाखेरि यो पार्टीले चाहिँ मेरो भविष्य सम्झिन्छ कि, कुन यो नेताले मेरो भविष्य बनाउँछ कि, हाम्रो नेपालीको भविष्य बनाउँछ कि भनेर कुन चाहिँ नेतालाई आश गर्ने ठाउँ छ ल भन्नुहोस् न। पहिलो कुरो त्यो नै देखिँदैन, हो कि होइन? त्यसले गर्दाखेरि पनि के हो त भन्दा नेपालमा अधिकांश हाई कमान्डका नेतृत्वहरू भ्रष्टाचारी भए, पहिलो कुरो हेर्नुहोस्, कमिसनखोरी भयो, हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अहिले नयाँ पार्टीहरू जन्मिनुको कारण पनि यो हो नि त। अब उहाँहरूलाई ठुलो डर छ क्या, अब 84मा चाहिँ इनकेस हामी अब चाहिँ गयौँ भने हामीलाई त साफै पार्छ हो, एउटा देशको लागि र नागरिकको लागिहरू उहाँ साफ हुनुपर्छ भने साफ पनि हुनु पर्यो क्या, किनभने देश माथि उठ्छ भने उहाँहरू साफ हुनुपर्छ क्या, त्यो पार्टी साफ हुनुपर्छ, देश चाहिँ माथि जानु पर्यो नि त पहिलो कुरो त, हो कि होइन? त्यसले गर्दाखेरि देशभन्दा र नागरिकभन्दा ठुलो कुनै पार्टी हुँदैन, कुनै नेतृत्व हुँदैन। हो, त्यो देशको लागि र त्यो नेतृत्वको लागि सोच्ने नेतृत्वलाई हामीले मान्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूलाई हामीले अगाडि बढाउनुपर्छ। तर त्यो खालको नेतृत्व हाम्रो नेपालमा अहिले देखिएन, हो कि भन्नुहोस् त? देखियो त देखिएन नि। त्यसैले गर्दाखेरि अहिले नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ अब जेनेरेसन युवाहरू अहिले जस्तै अब अहिले धरानमा एउटा युवाले चाहिँ अहिले के हो त भन्दाखेरि धेरै कुरा कायापलट गरेको छ। बारेलाई हेर्नुहोस् त, काठमाडौँमा अब तपाईँको काम गरिरहेको छ, अदालतले आदेश दिएको कुरामा पनि तपाईँको चाहिँ पार्टी कमान्डको हिसाबले त काम गर्नु दिएन भनेपछि नेपालमा न्याय मरेको छ कि छैन ल भन्नुहोस् त, न्याय मार्ने काम भएको छ कि छैन? न्यायलाई तपाईँको मान्दिनँ भन्नु भनेको त्योभन्दा ठुलो अराजकता केही हुन सक्दैन, हो कि होइन भन्नुहोस्? अब यहाँनिर अब म अलिकति यहाँको विषयमा आयो, जस्तै हाम्रो दिदीबहिनीहरू जो स्वतन्त्र नागरिक दिदीबहिनीहरू हुन्छ, हो यो धरानको इज्जत भनेको हामी सबै धरानभरिको नागरिकको इज्जत हो नि त। किनभने यो धरानभित्र रहेको पार्टीको नेता साथीहरू भनौँ या स्वतन्त्र भनौँ या बुद्धिजीवी सबैको धरान हो नि त। धरानको तपाईँको इज्जत हुन्छ, सबैको इज्जत हुन्छ नि त, हो कि होइन? अहिले हामी कहीँ गयौँ भने, कुनै ठाउँमा गयौँ भने के भन्छ भने धरान भनेको एउटा के हो त श्रम संस्कृतिबाट माथि उठेको चाहिँ नगर हो। त्यहाँको नागरिकहरू साँच्चै नै सचेत नागरिकहरू छन् धरानमा, जसको कारणले गर्दा धरान आफै अब विकास हुँदैछ, धरानको नागरिकले विकास गरेछ भने अरू नगरले, अरू जिल्लाले, अरू क्षेत्रले पनि यो कुरा सिक्नुपर्छ भन्ने कुरो चाहिँ अहिले लेसन भएको कारणले सिकिरहेको अवस्था पनि हो नि त। त्यसले गर्दाखेरि हामीले के हो त भन्दाखेरि हाम्रो गोपी हमालजीले हिजो अस्ति एउटा कुरा भनिराख्नु भएको छ क्या, त्यो चाहिँ म जहिले पनि मनन गर्छु। जुन दिन नेपालमा नेपालको नागरिकहरू स्वतन्त्र हुन्छ त्यो दिन नेपाल कायापलट हुन्छ भनेको छ। साँच्चै त्यो कुरा सही हो। अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि जो मान्छे अगुवा आउँछ त्यो दलले क्याच गरिहाल्छ, जो मान्छे अगाडि आउँछ केही गर्छु भन्छ समाजको लागि, त्यसलाई दलले तपाईँको के हो त बलि बनाइहाल्छ, त्यसलाई क्याप्चर गरिहाल्छ। त्यो भइसकेपछि त्यो मान्छेले स्वतन्त्र रूपमा काम गर्न सकेको देखिएन। अब धरानमै पनि तपाईँको मेयर साहब अरू कुनै पार्टीबाट आएको भए तपाईँको उसले कतिवटा त्यो पार्टीको नेताको कुरा सुन्दा हैरान हुन्थ्यो, उसले केही गर्न सक्दैन थियो। तर अहिले धरानमा स्वतन्त्र एउटा चाहिँ के हो त मेयर भएको कारणले गर्दा, काठमाडौँमा स्वतन्त्र मेयर भएको कारणले उनीहरूलाई कहीँबाट प्रेसर छैन, उनीहरूलाई कसैले दबाब दिँदैन कि उनीहरू आफ्नो काम गर्नको लागि आफै सक्षम भएको कारणले उहाँहरूले काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो अवस्था अब आउने 84मा हरेक नगरमा, हरेक गाउँपालिकामा तपाईँको युवाहरू यसरी नै उठ्न सक्नु पर्यो क्या। पहिलो कुरो चाहिँ पार्टी छोडिदिनुहोस्, पार्टी आफ्नो ठाउँमा होला, पार्टी माथि होला, तर हरेक नगर गाउँपालिकामा तपाईँको स्वतन्त्र नागरिकहरूले तपाईँको लिड गर्न सक्यो भने यो देश 5 वर्षमा कायापलट हुन्छ, हो कि होइन भन्नुहोस्? त्यसले गर्दाखेरि धरानबाट जे कुरा अगाडि आएको छ, जे कुरा उजागर भएको छ, यो अति नै शरणयोग्य छ, यो रेस्पेक्ट योग्य छ। हामी सबैले यसमा साथमा साथ गरौँ। हाम्रो दिदीबहिनीहरूलाई, अब हाम्रो दिदीबहिनीहरूले त्यस्तो ज्यानमा र केस गर्ने खालको चाहिँ गतिविधि त मैले गरेको देखिनँ, हो कि होइन? किनभने हो सन्जिता धमला बहिनीलाई मात्रै के हो त भन्दा तिमीले विभिन्न कुराहरू बोल्यौ, कमसेकम प्रुफ ल्याऊ, प्रमाण ल्याऊ, त्यो त हामीलाई देखाउन, कमसेकम यहाँ देखाउन यत्रो नागरिकलाई।
कमसेकम हाम्रो त यहाँ त कस्तो बेइज्जतै भएर त बेइज्जतै गर्यो त तिमीले धरानको त, हो कि होइन? धरानको मात्रै बेइज्जत होइन, धरानको नागरिकै बेइज्जत गर, धरानको बुद्धिजीवीको बेइज्जत गर्यो, सबैको तिमीले बेइज्जत गर्यो, कमसेकम प्रमाण ल्याउ न भनेर चाहिँ हाम्रो दिदीबहिनीलाई ठ्याक्कै अब त्यहाँ चाहिँ क्याम्पमा भेट भएछ। उहाँलाई कुटपिट गरेको देखिँदैन है पहिलो कुरो चाहिँ। उहाँलाई खालि के हो त भन्दाखेरि तिमीले प्रमाण ल्याउन छ भने भनेर उहाँहरूलाई सायद ल्याउनु खोज्नु भएको थियो होला, त्यहाँ कुटपिट गरेको देखिँदैन। अब उहाँहरूलाई जघन्य अपराध गरेको जस्तो शैलीमा तपाईँको चाहिँ पक्रेर चाहिँ उहाँ जिल्लै प्रहरी कार्यालयमा चाहिँ किन पुऱ्याउनु पर्यो पहिलो कुरो, हो कि होइन भन्ने कुरो। अनि त्यस पछाडि फेरि हाम्रो समीर तामाङ भाइलाई जुन तरिकाले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ धरपकड गर्नको लागि खेदो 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 हो, तर हुन प्रहरी प्रशासन पनि पछि राज्यकै एउटा प्रणाली हो, राज्यको तपाईँको निकायको प्रणाली हो। राज्यको तपाईँको प्रणाली भइसकेपछि के हो त भन्दाखेरि उहाँहरूले चाहिँ निष्पक्ष काम गर्न सक्नुपर्छ पहिलो कुरो चाहिँ। तर नेपालमा प्रहरी प्रशासन पनि तपाईँको दलतन्त्रले च्यापै समातेको छ क्या पहिलो कुरो चाहिँ। अब उहाँहरू बाध्य छ, उहाँहरूलाई चाहिँ के भने समातेलाई भनेपछि समात्नै पर्यो, हो कि होइन? बाध्य छ नि त उहाँहरूको पनि। किनभने नेपालमा तपाईँको कुनै पनि प्रशासन राज्य व्यवस्था तपाईँको स्वतन्त्र छैन क्या, दलतन्त्रले च्यापै पक्रेको छ, त्यसलाई जे गर भने उसले त्यही गर्ने हो क्या पहिलो कुरो चाहिँ। त्यसले गर्दा पहिलो कुरो चाहिँ नागरिक स्वतन्त्र हुनुपर्छ। नागरिक स्वतन्त्र भइसकेपछि बल्ल राज्य पनि स्वतन्त्र भएर आउँछ क्या, त्यहाँबाट आफै अटोमेटिक आउँछ क्या यो कुरो चाहिँ। त्यसले गर्दा जनता सचेत हुनु आवश्यक छ। जनताले चाँडोभन्दा चाँडो यो कुरा बुझ्नुपर्छ। अब बुझेन भने देश नरहन पनि सक्छ है फेरि पहिलो कुरो चाहिँ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी नेपाली भएर नेपाली रहन चाहन्छौँ भने हामी नेपाली पक्कै स्वतन्त्र हुनुपर्छ हो। पार्टीमा आफ्नो ठाउँमा होला, आफ्नो परिवेशमा हामी रहौँला, तर हामी स्वतन्त्र चाहिँ हुनैपर्छ कुनै पनि हालतमा। त्यसले गर्दाखेरि अब समीर भाइले गिरफ्तारी दिएको छ। गिरफ्तारी दिँदा यहाँ चाहिँ तपाईँको सयौँ सङ्ख्यामा प्रहरी किन आउनु पर्यो पहिलो कुरो। यति साह्रो एउटा चाहिँ जघन्य अपराध गरेको व्यक्तिले जस्तो तपाईँको चाहिँ उहाँलाई चाहिँ घाँटीमा अठ्याउँदै लानु पर्ने के कुरा थियो र, हो कि ल भन्नुहोस् त। त्यो मानव अधिकारको विरुद्धमा त्यो हो कि होइन पहिलो कुरो भन्नुहोस्। एउटा मान्छे गिरफ्तारी दिन आइरहेको छ त बाटो साफ गरिदियो भने गाडीमा ऊ खुरुखुरु गरेर बसिहाल्छ, किन उहाँलाई पक्रिनु नपरेर हो कि भन्नु न? के बोल्ने अधिकार छैन न्याय नेपालमा? के बोल्ने अधिकार छैन? यो लोकतन्त्र भनेको, गणतन्त्र भनेको चाहिँ सर्वसाधारणको लागि बोल्नु पनि नहुने खालको यो एक सोच्दाखेरि त के हो त, पञ्चायत यो त राणा शासन भन्दा पनि अति जस्तो लाग्यो मलाई त। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ, आम नागरिक हामी धरानमा अब एकजुट हुनुपर्छ। भएन भएन भने हामीले 800-900 जना 1000 जना गएर त्यो जहाँ हाम्रो चाहिँ यहाँको नागरिक दिदीबहिनीहरू राखेका छन्, जो जसलाई त्यहाँ राखेको छन्, त्यो सबैजना गएर त्यहाँ पस्नु पऱ्यो क्या, बङ्की बङ्कहरू क्या राखोस् क्या, बरु जानु पऱ्यो सबैजना, बरु राख्छ भने सबैलाई राखोस् क्या, जाने हो यहाँ 15-20 गाडी जाने हो एकैचोटि भेला भएर त्यहाँभित्र छिर्ने हो सबै। टाकाटुकुर राख मजाले खुवा तिमीहरूले हामीलाई गाह्रो पनि परिरहेछ, ठिकै छ, यहाँ हाम्रो मान्छे ल्याइहाल्यो, अब हामी पनि यहीँ आयौँ, हामीलाई खुवाउ मजाले राख भन्ने हो, अनि जाने हो सबैजना। अब चाहिँ योभन्दा अरू विकल्प मैले देखाएको छुइनँ र केही साथीहरूको चाहिँ यो अनुरोध पनि छ, अब हामीले हाम्रो आवाजलाई बुलन्द गरेर आवाज सुनाइ हुँदैन, नागरिकको आवाज सुनाइ हुँदैन भने हामीले विकल्पहरू धेरै कुराहरू सोचेर जानुपर्ने स्थिति देखिन्छ। यो सबै धरानको न्यायको लागि हो, धराने नागरिकको न्यायको लागि हो, धरान स्वतन्त्रको लागि हो। त्यसले गर्दाखेरि सबैजना जागौँ, सबैजना उठौँ। आम नागरिक साथीहरू सबैजनालाई म यही कुरा भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।